77-78 को बजेट आज प्रस्तुत भयो, प्रारम्भिक प्रतिक्रिया के हो?
हजुर। अब यो बजेटले अलिकति फजुल खर्च घटाउने सन्देश दिएको छ र बजेटको आकार वास्तविकताको नजिक गएर सानो बनायो र स्वास्थ्य क्षेत्र र कृषिमा केही नयाँ गर्ने एउटा एक दुईटा सानो कार्यक्रमहरू ल्याएको छ। अन्यथा यो बजेट गत साल र 2 वर्ष अगाडिकाको गतिविधिहरूको निरन्तरता मात्रै छ।
यसमा मुख्य दुईटा कुरा, एउटा चाहिँ स्रोत व्यवस्थापनको कुरा मुख्य, हामीले चुनौती छ चुनौती छ भन्दा भन्दै पनि बजेटको आकार अघिल्लो वर्षको तुलनामा चाहिँ घटेको हो, तर आकार ठुलो नै छ।
हजुर, ठुलो अहिले जस्तै गत साल जस्तै अहिले पनि 2 खर्ब 99 अर्ब वैदेशिक ऋण गत सालको भन्दा अझ बढाएर पहिला 1 खर्ब 95 अर्बको अहिले 2 खर्ब 25 अर्ब आन्तरिक ऋण बढाएर लिएर आउनु भएको छ। राजस्वको पनि अनुमान धेरै राख्नु भएको छ। त्यसकारणले त्यो पुरा हुनेवाला छैन र पुँजीगत खर्च घटाउनु भएको छ। अहिले अब 3 खर्ब 52 अरब, गत साल चाहिँ 4 खर्ब 8 अर्ब थियो। पुँजीगत खर्च घटाउने, बजेटको साइज अब गत साल 15 खर्ब 33 अर्बको थियो र अहिले त्यति सिग्निफिकेन्ट रूपमा घटेको होइन। त्यसकारणले जुन उत्पादन बढाउने, रोजगारी सिर्जना गर्ने, निजी क्षेत्रलाई फेरि पनि तङ्ग्रेर हिँडाउने भन्ने खालको जुन एउटा हाम्रो आशा थियो त्यो त्यति पुरा हुन सकेन। स्वास्थ्य क्षेत्रमा पनि गत साल जस्तै थुप्रै 2 वर्ष अगाडिदेखिकै त्यस्तै नाराहरू छन् र बजेट जम्मा 22 अर्ब जति चाहिँ बढाइएको छ। र हामीले देख्यौँ प्रधानमन्त्रीकै तथ्याङ्क अनुसार यदि त्यति मान्छेहरूलाई PCR test गर्ने भने कमसेकम 8 अर्बभन्दा बढी रुपियाँ त्यसैमा खर्च हुन्छ र बाँकी रुपियाँले हामीले कहाँ क्वारेन्टाइन बनाउँछौँ, कहाँ अस्पताल बन्छौँ, कहाँबाट भेन्टिलेटर किन्छौँ, कहाँ 300 बेड 200 बेड जुन भनिएको छ। त्यसकारणले नारा ठुला दिएको छ, बजेट त्यो अनुसार छुट्याइएको छैन। कृषिमा अब हामी 200वटा चाहिँ यो खाद्य स्टोर गर्ने, अब थुप्रै राहतहरू दिने, बजार व्यवस्थापन गरिदिने, किन्ने नै भन्ने जुन कुरा छ त्यो चाहिँ 7-8 अर्ब रुपियाँ पोहोर सालको भन्दा बढी थपेर ती कुराहरू चाहिँ उपलब्ध चाहिँ हुँदैन। त्यसकारणले अरू जस्तै सुरुङ मार्गदेखि लिएर सिँचाइका आयोजनाहरूदेखि लिएर थुप्रै नारा अथवा जुन कार्यक्रम हुन्छन् गत 2 वर्ष अगाडिको बजेट हेरे पनि तिनी सुरुङ मार्ग त्यही कुराहरू फेरि दोहोऱ्याइएको छ। त्यसकारणले केही अलिकति राहत र यो जुन कोरोनाबाट प्रभाव गरेकोलाई उपचार र सङ्क्रमण रोक्ने प्रयास गर्न चाहिँ देखिएको छ, तर त्यो पर्याप्त मात्रामा छैन। र जुन हिसाबले व्यापक रूपमा बेरोजगारीका चाहिँ युवाहरू स्वदेश फर्किनुहुन्छ, अनौपचारिक क्षेत्रको सबै स्मल तथा मिडियम स्केल इन्डस्ट्रीहरू यो लकडाउन र सङ्क्रमण हुने डरको कारणले गर्दाखेरि अहिले धराशायी छन्, तिनीहरूलाई फेरि बिउजाउने खालको कुनै पनि प्याकेज चाहिँ बजेटमा देखिएन।
अर्को एउटा महत्त्वपूर्ण पाटो, एउटा प्रशासनिक सुशासनमा बजेट र बजेट अनुशासनकै कुरा अथवा बजेट प्रशासनकै कुरा चाहिँ अब किनभने धेरै इन्सेन्टिभहरू, भत्ताहरू, अरू धेरै सुविधाहरू कटौती गरेको अवस्था छ।
हो। तर यसो छ, जस्तै सांसद विकास कोषको पैसा जुन हामीले कटाउने भनेपछि त्यो घटाइयो मात्रै, कटाइएको छैन। भन त अर्थमन्त्रीज्यूले यो डिलराज खनालको आयोगको सिफारिस अनुसार हामी काम गर्नु, त्यो एउटा स्वागत। मैले भने अलिकति फजुल खर्च घटाउनेतिर केही गरिन्छ कि भन्ने घोषणा सरकारले चाहिँ ल्याएको छ। तर मुख्य कुरा दुईटा चिज, अहिले राहत, सङ्क्रमण रोकथाम र उपचार गर्ने हो। राहतमा त्यति धेरै देखिएन हामीले। अब त्यो 5% ब्याजमा ऋण लिएर चाहिँ तिर्नुपर्ने, त्यसको कार्यविधि कहिले बन्ने हो, अब होटेलहरू, निजी अस्पतालहरू, थुप्रै निजी क्षेत्रले कसरी तलब खुवाउने हो आफ्नो कर्मचारीले, किनभने उत्पादन छैन, आफ्नो सेवा र वस्तु बिक्री गर्न पाएको छैन। त्यसकारणले त्यो क्षेत्र नभइकन अनि 7% आर्थिक वृद्धि दर चाहिँ उहाँहरूले लक्ष्य लिनुभएको छ। त्यसकारणले कता कता मिलेको छैन। र मैले के भने गत वर्षका बजेटहरू हामीले 2 वर्ष अगाडि जसरी यो जुद्ध शमशेर जस्तो पावरफुल दुई तिहाईको सरकार, विद्वान अर्थमन्त्री भएर त्यति बेला ल्याएको बजेट चाहिँ जुन थियो 13 खर्ब 15 अरबको जुन बजेट थियो, त्यो बजेट पनि 2 खर्ब 5 अर्ब उहाँले खर्च गर्न सक्नु भएको थिएन। र यो 2 वर्षमा बजेट किन खर्च हुन सक्दो रहेछ भने अनुभव त भयो कमसेकम, त्यो अनुभवको आधारमा गर्नुपर्ने एउटा सुधार र एउटा संरचनाको क्षमता वृद्धि, जस्तै कर्मचारी तन्त्र भनेको पर्मानेन्ट संरचना हो, त्यसलाई परिचालन गर्ने, त्यसलाई मोटिभेट गर्ने, त्यहाँ भएको लोजिस्टिक र आवश्यक जनशक्ति त्यसमा राख्ने, र जस्तै स्वास्थ्य क्षेत्रमा 48 सालमा गरेको दर ल्याएको दरबन्दी त्यही नै कायम छ। अब दरबन्दी जनशक्ति नथप्ने र तपाईँले सेवा र उत्पादन बढी खोज्ने हो भनेदेखि र कसरी हुन्छ? त्यस कारणले त्यो पक्ष पनि सरकारले बजेटमा समेट्न सकेन। त्यस कारणले मलाई के लाग्छ भने सरकारले जुन अलिकति नारा टाइपका कार्यक्रम ल्याएको छ र तिनको कार्यान्वयन चाहिँ फेरि पनि पहिला जस्तै दोहोरिने हो, सफल हुन चाहिँ सक्दैन।
बजेटलाई 10 नम्बरभित्रमा कति नम्बरसम्म लिन सकिन्छ?
बजेटलाई मैले स्वास्थ्य र कृषिमा केही कुराहरू जुन देखाइएको छ र रोजगारीको लागि जस्तै इन्टर्नसिप दिने, 3 महिना चाहिँ राख्ने र निजी क्षेत्रलाई केही हल्का जस्तै 5% ऋण लिएर तिर्नुपर्ने, अब रिफाइनेन्सिङको 1 अरबको कोष खडा गर्ने देख्दाखेरि 10मा पास मार्क 4 म दिन सक्छु।
नेपालभन्दा बाहिरबाट फर्किने नेपालीहरूको फर्किएपछि सुरु हुने थप रोजगारीका समस्याका कुराहरू उठाएका छौँ। अब त्यसका बारेमा ल्याएका कार्यक्रमहरूको कार्यान्वयनमा लिएर जाने निकायको भरपर्दो व्यवस्थामा अझै पनि हाम्रो प्रश्न चिन्ह खडा छ। 100 अरबको मात्रको त्यो स्टिमुलस जुन दिने चाहिँ नि 5 चाहिँ रिफाइनेन्सिङ राष्ट्र ब्याङ्कको माध्यमबाट दिने भन्ने जुन कुरा आएको छ त्यो पर्याप्त हुँदैन भन्ने हाम्रो सुरुदेखिकै भनाइ हो। मिनिमम चाहिँ नि हाम्रो जिडिपीको करिब करिब 7-8% चाहिन्छ, 2.5 खरब चाहिन्छ भन्ने हाम्रो सुरुदेखिकै भनाइ हो। पर्यटन क्षेत्र जस्तो क्षेत्र अत्यन्त धराशायी भएर बसेको क्षेत्रलाई खासै केही गरेको छ जस्तो मलाई लागेन यत्तिकै आज यहाँ सुन्दाखेरि। अब अरू विस्तृत हामी अध्ययन गरेर फेरि सार्वजनिक गर्छौँ भोलि।
यो बजेटमा समग्रमा हेर्नुहुन्छ भने यो इम्प्लोइमेन्ट जेनेरेसन कसरी गर्न सकिन्छ होइन, र हाम्रा चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटीहरू कसरी ल्याउन सक्छन् त्यतातिर चाहिँ अलिकति फोकस भएकै हो। अब यो हाम्रो चाहिँ उसको हामीले चाहिँ हेल्थको कुरा गर्दाखेरि हेल्थमा चाहिँ कसरी ब्याकअप गर्नुपर्छ, कसरी हामीले यसलाई चाहिँ सुचारू गर्नुपर्छ त्यता पनि कुराहरू गरेका छन्। कृषिको लागि कसरी आधुनिकीकरण गर्ने, भाइ बहिनी बाहिरबाट आउने जुन भाइ बहिनीहरूलाई चाहिँ कृषिमा पनि अझ हामीले चाहिँ उनीहरूलाई चलायमान गर्न सक्यौँ भने त्यसको तर्फबाट पनि हामीले भनेका छौँ। तर इन टोटलिटीमा सिएनआईलाई भोलिसम्म यो उसको चाहिँ डिटेलमा स्टडी गरेर के के इम्प्याक्टहरू भएको छ, हामीले के के सजेसन गभर्मेन्ट नेपाल गभर्मेन्टलाई दिएका थियौँ होइन, अर्थ मन्त्रालयलाई दिएको थियौँ, त्यसमा के के कुराहरू भएका छन्, त्यसमा चाहिँ हामीले चाहिँ एउटा विशिष्ट चाहिँ छलफल गरेर तपाईँहरूलाई हामीले चाहिँ भोलिसम्म हाम्रो चाहिँ प्रतिक्रियाहरू दिँदाखेरि समय सान्दर्भिक पनि हुन्छ।
यसपटकको बजेट मूलत अहिलेको यो कोभिड-19 अथवा कोरोना भाइरसले प्रभाव पारेको अर्थतन्त्रको सँग जोडिएर नै आउने हो। यो बजेट त्यति उत्साहजनक बजेट हुँदैन नै थियो, त्यस कारणले यसलाई त्यो हिसाबले पनि हेर्नुपर्छ। यसले मूलत कोभिड-19बाट नेपालको अर्थतन्त्रमा परेको प्रभावलाई कसरी कम गर्न सकिन्छ, साथै सङ्क्रमण र अन्य स्वास्थ्य समस्याबाट नेपाली जनताको जीवन रक्षा कसरी गर्न सकिन्छ, त्यस विषयमा नै यो बजेट केन्द्रित छ। त्यसको निम्ति स्वास्थ्य क्षेत्रमा उल्लेख्य बजेट वृद्धि गरेको छ। विगतको भन्दा झन्डै 22 अरबभन्दा बढी स्वास्थ्य क्षेत्रमा बजेट थप गरेर पठाइएको छ। त्यस्तै यो कोभिड-19को प्रभावबाट एउटा महत्त्वपूर्ण क्षेत्र भनेको रोजगारीको क्षेत्र चाहिँ धेरै नै प्रभावित हुन्छ। त्यस सन्दर्भमा रोजगारीलाई कसरी पुनर्स्थापना गर्ने, कृषि उत्पादनलाई वृद्धि गर्दै, कृषिको आधुनिकीकरण गर्दै, कृषिमा व्यापक मात्रामा जनपरिचालन गर्दै त्यस क्षेत्रमा एउटा ठुलो मात्रामा रोजगारी सिर्जना गर्ने यो बजेटको एउटा त्यो उद्देश्य छ। र अर्कोतिर विदेशबाट फर्कन सक्ने हाम्रो श्रम शक्तिलाई उहाँहरूले जुन सिप पनि लिएर आउनु भएको छ, श्रम पनि लिएर आउनुहुन्छ, त्यो सिपको हस्तान्तरण गर्दै उहाँहरूको श्रमलाई उचित मूल्याङ्कन गर्दै स्वरोजगारीको कार्यक्रमलाई जोड दिने यो बजेटले अर्को एउटा महत्त्वपूर्ण विशेषता यसको छ। त्यसैले यसको फोकस मूलत स्वास्थ्यमा, कृषिमा, रोजगारीमा छ। अब अर्कोतिर पर्यटन क्षेत्रमा भन्ने हो भने सबभन्दा ठुलो धक्का कोभिडबाट पर्यटन क्षेत्र नै त्यसबाट प्रभावित छ। र यो बजेटले मूलत पर्यटन व्यवसायीहरूलाई कतिपय करहरू छुट दिएको छ, त्यो चाहिँ नि सस्तो ब्याजमा ऋण लिन पाउने व्यवसाय सञ्चालनको निम्ति त्यो कुराहरू अगाडि गरेको छ। साथै पर्यटन क्षेत्रमा क्रियाशील श्रमिकहरू, मजदुरहरूलाई जब रिटेन्सनको निम्ति केही कोषको व्यवस्था गरेको छ। सस्तो ब्याज दरमा व्यवसायीहरू मार्फत उहाँहरूको जबको सुरक्षा गर्नको लागि रकमको व्यवस्था गरेको छ। र मूलत अब विगतदेखि सञ्चालन हुँदै आएका ठुला राष्ट्रिय गौरवका आयोजनाहरू र अन्य विकास निर्माणका आयोजनालाई निरन्तरता दिएको छ भने अर्कोतिर बजेटले यो दैनिक प्रशासनिक खर्चहरू, दैनिक खर्चहरूको ठुलो हिस्सालाई कटौती गरेको छ। खास गरी अब यो आउने वर्ष कार्यालयहरूमा किन्नुपर्ने कतिपय फर्निचरहरू, स्टेसनरीहरू, बैठक भत्ता, यातायात भत्ता, विदेश भ्रमण जस्ता कुराहरूलाई निरुत्साहित गरेको छ र एक किसिमले भन्ने हो भने त्यसलाई रोक्ने नै निर्णय गरेको छ। यसले ठुलो मात्रामा हाम्रो बजेटको बचत हुनेछ र त्यसलाई हामी कोभिड-19 को रोकथाम र नियन्त्रणमा खर्च गर्नेछौँ। र यो आउने वर्ष मूलत हामीले यसको प्रभावबाट जोगिनको निम्ति हामी अगाडि जानेछौँ भने त्यसपछि आउने वर्षमा फेरि पुनर्स्थापनाको कामलाई अगाडि बढाउनु पर्नेछ र बजेटले मूलत तिनै चुनौतीहरूलाई सामना गर्ने गरी प्रस्तुत भएको छ।
स्रोत जुटाउन सकिन्छ, स्रोत जुटाउन सकिन्छ, अलि चुनौती छ भन्ने।
यो चुनौती हो, चुनौती छ नै, तर पनि हामीले स्रोत नजुटाइकन त कुनै पनि उपाय छैन। स्रोतहरू जुटाउनै पर्छ। जुन ढङ्गले 8 खरब जति राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएको छ, हामीलाई लाग्छ अब 2-3 महिना, अर्को 4-5 महिना कोभिडको ज्यादा असर हुन्छ नै, त्यसपछि फेरि एकैचोटि यो अर्थतन्त्र अथवा बजार चाहिँ फेरि एकैचोटि चल्न सुरु गर्छ र त्यसले ठुलो मात्रामा हाम्रो चाहिँ आर्थिक क्रियाकलापहरूले हाम्रो स्रोत जुटाउनलाई ठुलो मद्दत गर्छ। वैदेशिक ऋण सहायता, आन्तरिक ऋण सहायताका कुराहरू हुन्छन्, त्यसबाट जुटाउँदै जानुपर्छ।